जय मसीह। फेरि पनि हामी अर्को महत्त्वपूर्ण विषयलाई हेर्न गइरहेका छौँ र आजको वचनको टपिक चाहिँ छ सम्झौताको जीवन, कम्प्रोमाइज लाइफ। याकूबले त्यस समयको विश्वासीलाई एड्रेस गर्दै गर्दा, बुझाउँदै गर्दा एउटा कुरा के बुझाएको छ भनेदेखि चाहिँ हाम्रो बिचमा झगडा के कारणले गर्दछ, मण्डलीमा पनि या हाम्रो व्यक्तिगत जीवनमा पनि, अनि हाम्रो प्रार्थनाको सुनवाई किन छैन भनेको क्ल्यारिटीले भन्दछ। विशेष 3 भन्दछ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ। तपाईँले हेर्नुभयो भनेदेखि सुरुमा नै उसले लेखेको छ कि हाम्रो बिचमा लडाइँ या हाम्रो प्रार्थनाको एफेक्टिभ नहुनुको कारण चाहिँ हाम्रो जीवनमा परमेश्वरको सामर्थ्यलाई अनुभव गर्न नसकेको कारण चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो सम्झौताको जीवन हो। अझै तल लेख्दछ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँदछ। एउटा चेतावनीको रूपमा पनि, एउटा सत्यताको रूपमा पनि याकूबले त्यस समयको मण्डलीलाई यो कुरा सिकाउँदछ कि हामी दुईटै संसारमा फिट हुन सक्दैनौँ। हामी परमेश्वरको राज्यमा पनि अनि संसारमा पनि हामी दुईटै राज्यमा फिट हुन सक्दैनौँ। हामी परमेश्वरबाट जन्मिएका अनि परमेश्वरको आत्माको छाप लागेका, हामी परमेश्वरको छोराछोरी हौँ। हाम्रो एउटा आइडेन्टिटी छ अनि हामीले यीशु ख्रिस्टको लागि दुःख भोगिरहेका छौँ, कष्ट भोगिरहेका छौँ अनि प्रभुको लागि जिराखेका छौँ। तर उनीहरूको बिचमै झगडा छ, तानातान छ, उनीहरूको बिचमा खिचातानी छ। किन? अभिलाषाले गर्दा। कस्तो? शरीरको अभिलाषा, इभिल डिजायरको कारणले गर्दा उनीहरू प्रार्थना पनि गरिराखेको छ, प्रार्थनामा पनि लागि परेको छ, तर उनीहरूको प्रार्थना परमेश्वरले सुन्नु भएको छैन या प्रार्थनाको उत्तर पाएको छैन। किन भनेदेखि चाहिँ उनीहरूको जीवनमा चाहिँ के छ? अभिलाषा पूर्ण भएर चाहिँ उनीहरूले मागेको छ। उनीहरूको बिचमा झगडा छ, हत्या छ, एकाअर्कालाई निन्दा छ। प्रभुसँग माग्छ तर पाउँदैन। किन? उनीहरू आफ्नो अभिलाषा पुरा गर्नको लागि, आफ्नो इच्छालाई पुरा गर्नको लागि परमेश्वरलाई खोजिराख्नु भएको छ। अनि तल आएर भन्दछ कि तिमीहरू संसारसँग मित्रता गाँच्दछौ, संसारको ढाँचामा, संसारको तौर तरिकामा, संसारको स्तरमा तिमीहरू जीवन बिताउने प्रयास गर्दछौ। अनि के तिमीहरूलाई थाहा छैन परमेश्वरसँगको संसारसँगको सम्झौता चाहिँ परमेश्वरसँग शत्रु हुनु हो। कुरा के तिमीलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। जब पनि हामी संसारसँग एउटै हलोमा जोतिन्छौँ, हामी संसारको ढाँचामा जिउँछौँ, हामी परमेश्वरको शत्रु बन्छौँ भन्ने कुरालाई विशेष गरिकन ध्यान आकर्षण चाहिँ त्यो समयको मण्डलीलाई गराएको कुरा हामी पाउँदछौँ। प्रिय, आज पनि समस्या त्यही छ। हाम्रो जीवनहरूलाई हेर्नुहोस् त, हाम्रो मण्डलीको जीवनहरूलाई, क्रिस्चियन संसारलाई छामी हेर्नुहोस् त, हाम्रो जीवन कस्तो छ? हाम्रो जीवन सम्झौताले भरिएकोहरू छ। हामी यस्तो जीवन जिउँछौँ, चर्चभित्र पनि ठिकै, चर्च बाहिर पनि ठिकै। चर्चभित्र हामी आउँदाखेरि आराधना पनि गरिरहेका छौँ, चर्च सकेर हामीलाई पापको जीवन जिउन पनि हामीलाई केही जस्तो पनि लाग्दैन। संसारको मनोरञ्जन गर्न, संसारको पापमा जिउन हामीलाई केही जस्तो पनि लाग्दैन। हामी इन्जोय गर्छौँ, हामी रमाउँछौँ त्यो कुरामा। त यो कुराहरूमा याकूबले देखाउँदछ कि यदि हामी परमेश्वरको हौँ भनेदेखि चाहिँ हामी परमेश्वरमा नै भएर जिउनुपर्छ अनि संसारसँगको मित्रता हामीले गर्नु हुँदैन। हामी चाहिँ संसारदेखि अलग भएका मान्छेहरू हौँ, हामी संसारदेखि एकदमै छुट्याएको मान्छेहरू हौँ। अनि हाम्रो प्रार्थनाको आवाजहरू परमेश्वर कहाँ नपुग्नुको कारण चाहिँ हाम्रो अभिलाषाले भरिएका, हाम्रो प्रार्थनाहरूमै अभिलाषा छ, हाम्रो स्वार्थहरू छ। त्यस कारणले गर्दा हाम्रो प्रार्थनाको उत्तरहरू हामी पाइराखेका छैनौँ। अनि यो कुराहरू सम्झाउँदछ, बुझाउँदछ कि यदि हाम्रो जीवनमा परमेश्वरको आशिष प्रार्थनाको उत्तर आउनु हो भनेदेखि चाहिँ हामीले सम्झौतादेखिको बाहिरको जीवन जिउनुपर्छ। हामी संसारसँग ठिकै हुन सक्दैनौँ। संसारको रहन सहनमा, यो संसारको ढाँचामा, यो संसारले जिउने शैलीमा, यो संसारको मानिसले गर्ने क्रियाकलापमा संसारले जस्तो गर्छ हामी पनि त्यस्तो गर्नु सक्दैनौँ। क्रिस्चियन्सहरू पनि माथि राखेको छ, अरू पनि माथि राखेको छ, हाम्रोहरू पनि नराम्रो चिज खाइराखेको छ, अरूले पनि खाइराखेको छ, हेर्नेले हेरिराखेको छ, बोल्ने बोलिराखेको छ। कम्प्रोमाइज लाइफ, हाम्रो भ्रष्टाचारमा लागिराखेको छ, हाम्रोहरू अन्याय गरिराखेको छ, संसारले जे गरी हामी त्यही गरिराखेको छौँ।
नो, परमेश्वरको वचनले हामीलाई त्यो कुराहरू गर्नको लागि बोलाउँदैन, अनुमति दिँदैन। परमेश्वरको वचनमा यही कुरा सिकाउँदछ कि, यही कुराहरू बुझाउँदछ कि संसारसँगको सम्झौताले चाहिँ हाम्रो जीवनमा परमेश्वरको सामर्थ्य, उहाँको एफेक्टिभनेसलाई कहिले पनि लिएर आउँदैन। त्यस कारणले गर्दा आज म तपाईँलाई यो कुराले उत्साह गर्न चाहन्छु, यो कुराले म तपाईँलाई चुनौतीपूर्ण दिन चाहन्छु कि हामीले कम्प्रोमाइज लाइफ जिरहेका त छैनौँ। हामीले परमेश्वरको जीवनलाई अनुभव गर्नु नसकेको कारण, उहाँको पिसलाई, उहाँको जोयलाई अनुभव नगर्नुको कारण चाहिँ के हो भने हामी संसारसँग एउटै छ, चल्ता है, भइहाल्छ, के हुन्छ, कसले देखेको छ, यस्तो प्रकारको सोच अनि विचारले हामी सम्झौताका जीवन, पापको जीवन जिरहेका छौँ। अनि परमेश्वरले हामीलाई फर्कनको लागि आह्वान गर्नुहुन्छ। अनि हामी परमेश्वरको शत्रु बनेर कहिले पनि आशिष अनि चयनमा जीवन बिताउन सक्दैनौँ। तर परमेश्वरको वचनले यही कुरा भन्दछ कि आफ्नो अभिलाषाबाट हामी टाढा बसौँ, हाम्रो अभिलाषालाई जितौँ, नम्र बनाऔँ, अनि हामी परमेश्वरको अनुग्रहले नै हामीलाई के गर्नुहुन्छ, खडा गर्नुहुन्छ। यति होइन कि हामी सम्झौतामा लडेको लडेको हुने, हामीलाई सहायता गर्ने कोही पनि छैन। तर परमेश्वरको अनुग्रहले तपाईँले मलाई उठ्नमा अनि अघि बढ्नमा सहायता पुर्याउँदछ। त्यस कारणले गर्दा कम्प्रोमाइजको जीवनबाट निस्कनको लागि सहायता पुर्याउँदछ। आत्मिक जीवन भनेको चाहिँ कम्प्रोमाइज बिनाको जीवन जिउनु हो। आत्मिक जीवन भनेको चाहिँ ठुल्ठुलो कुरा गर्नु, सन्डे गएर आराधना गर्नु, वचन प्रचार गर्नु अनि क्रिस्चियन भइदिनु होइन। आत्मिक जीवन भनेको चाहिँ चर्चदेखि बाहिर जब हामी जिउँछौँ, एकदम कम्प्रोमाइज नगरिकन, सम्झौता नगरिकन, संसारको ढाँचामा नचलिकन जिउनु चाहिँ आत्मिक जीवन हो। अनि परमेश्वरले चाहिँ तपाईँले मलाई त्यस्तो जीवन जिएको चाहन्छ। हामी तर दुःख लाग्दो कुरो के छ, हामी चाहिँ के गर्छौँ, चर्चभित्र एकदम धर्मी हुन्छ, तर चर्चदेखि बाहिर हरेक कुरामा सम्झौता गरिराखेका हुन्छ, हरेक कुरामा। तर परमेश्वर चाहनुहुन्छ बिना सम्झौताका जीवन आत्मिक जीवन हो भनिकन। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। जय मसीह की।